सुख दुःख परेको ठाउँमा इन्द्रेणी पोखरी सेवा समाजले सकेसम्म सहयोग गरिरहनु भएको छ। त्यसमा मैले हाम्रो इन्द्रेणी पोखरी साबिकको 2 हर्लुङछाकै पराको साल शिवदेव राईज्यू।
3 वर्षपछि त्यो कुरो निस्केको 3 वर्षपछि चाहिँ यो समिति जुट्न आएको हो है। र यसरी जुट्न आउँदा पनि
600ले 3,48,625 रुपियाँ हाम्रो रकम जम्मा भयो है, जम्मा यहाँ कोषमा चाहिँ
3,48,000
हजुर 625।
साबिक इन्द्रेणी पोखरीका सम्पूर्ण घर परिवारका पीडित सदस्य जो दुःखमा हुनुहुन्छ उहाँलाई सहयोग गर्ने र साथसाथै अब साबिक इन्द्रेणी पोखरीका गाउँ
आजको रकम है 47,125
जम्मा भएछ होइन त?
जम्मा भयो आज।
बिस्तारै
छोरी पार्टीहरूले जितिसक्यो।
हाम्रो इन्द्रेणी पोखरी सेवा समितिमा आज हाम्रो नयाँ अनुहार हाम्रो पूर्व अध्यक्ष देवेन्द्र राईज्यूको उपस्थिति यहाँ रहेको हुनाले म उहाँलाई आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। र त्यसै गरेर हाम्रो पूर्व सचिव भीम राईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र यहाँ लगायत सम्पूर्ण सबैजनालाई यथास्थानबाटै आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। आज हामी यस खोटेहाङ इन्द्रेणी पोखरी सेवा समितिमा हाम्रो एकजना परदेश जानुभएको छ, हाम्रो गणेश राईज्यू। उहाँ पहिला कोषाध्यक्ष हुनुहुन्थ्यो, त्यही पनि उहाँलाई हामी सम्झन चाहन्छौँ। उहाँ पैसा कमाउनुको लागि बाहिर जानुभएको छ, फेरि आएर पुनः फेरि उहाँ कोषाध्यक्ष नै बस्नुहुनेछ र उहाँको अहिले सहायक नवराज राईज्यू हुनुहुन्छ, उहाँ कोषाध्यक्षको जिम्मा लिइरहनु भएको छ, उहाँलाई आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। र हाम्रो विशेष कुराहरू त योभन्दा अगाडि हामीले पत्रिका एउटा हाम्रो पात्र भित्री पात्र छापेको थियौँ, कतिको घरमा पुग्यो होला, कतिको घरमा पुगेको छैन। र अब त्यहाँ नम्बरहरू कुनै मिस्टेक छ होला, त्यो अब आफ्नो आफ्नो नाम नम्बर हेर्नु होला। र एक दुई शब्द केही राखिदिनको हुनको लागि म हाम्रो इन्द्रेणी पोखरीका अध्यक्ष पूर्व देवेन्द्र राईज्यूलाई म केही भनाइहरू हाम्रो यस समितिमा राखिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद साथै खोटेहाङ इन्द्रेणी पोखरी सेवा समाजका आदरणीय अध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यूहरू र खोटेहाङ गाउँपालिका इन्द्रेणी पोखरी सेवा समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। विशेषतः यहाँहरूले म पनि आज यो यहाँहरूको बैठकमा संयोगवश उपस्थित भएको छु। म पनि एउटा यहाँनिर यो धरान घोपा क्याम्पमा एक महिना भयो बसेको। मेरो दिप्पा बिरामी हुनुहुन्छ र यो दिप्पाको बिरामीको कारणले गर्दा म यहाँ हस्पिटलमा अहिले आएको छु र एक महिना भयो बसेको। अझै पनि लगभग निकै नै बसाइ हुन्छ। अपरेसन अहिलेसम्म सरिरहेको छ। अपरेसन अहिलेसम्म डक्टरले गरिराख्नु भएको छैन, समय सारेको सारेको छ। यसमा हाम्रो आदरणीय भीम दाई, नवराज दाई र यहाँ जति पनि सुजनहरू हुनुहुन्छ सबैले साथ सहयोग दिइरहनु भएको छ। र अहिले वास्तवमै भन्नुपर्दा यो खोटेहाङ इन्द्रेणी पोखरी सेवा समिति मैले यसो हेरेँ, रसिदमा 2077 सालमा गठन गर्नुभएको रहेछ। क्यालेन्डरहरू पनि हेरिरहेको छु र यहाँहरूले फेसबुकको माध्यमबाट पनि हालिरहनु भएको छ, त्यो पनि हेरिरहेको छु। साह्रै खुसी लाग्यो। हामी एउटा खोटाङ जिल्लाको इन्द्रेणी पोखरी एउटा हाम्रो दुर्गम ठाउँबाट विभिन्न माध्यमबाट बनाएर हामी यस धरानमा बसोबास गर्नुहुने सबै इन्द्रेणी पोखरीका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू मेरो साइनो अनुसार सबै एकमुष्ट भएर एकाकार भएर एउटा एक घर भएर बस्नुभएको रहेछ। यसमा खुसी लाग्यो। यसमा मेरो दिदी जया राई पनि जोडिनु भएको रहेछ र यसमा जति पनि हाम्रो इन्द्रेणी पोखरीभित्र पर्ने साबिकको 1 देखि 9 नम्बर वडासम्म भित्र रहेका जति पनि यहाँहरूले चाहिँ सुख दुःख परेको ठाउँमा इन्द्रेणी पोखरी सेवा समाजले सकेसम्म सहयोग गरिरहनु भएको छ। त्यसमा मैले हाम्रो इन्द्रेणी पोखरी साबिकको 2 हर्लुङछाकै पराको साल शिवदेव राईज्यू, उहाँ हाम्रो पुरानो एउटा समाजसेवी पनि हुनुहुन्थ्यो। उहाँ चाहिँ अब साह्रो गाह्रो परेर हामीले नै उताबाट एम्बुलेन्सबाट, त्यो बेला एम्बुलेन्स पनि थिएन, त्यो बेला फोक्सुङटारमा पुल पनि जोडिएको थिएन, वारीको पारी पारीको पारी गरेर हामीले चाहिँ बोलेरोबाट पठाइदिएको थियौँ। यसमा यहाँहरूले नै ठुलो सहयोग गरेर त्यहाँनिर हस्पिटलमा चाहिँ सबै कुराको मेन्टेन र त्यसमा आर्थिक सहयोग पनि गरिदिनु भएको रहेछ। त्यसमा पनि मलाई धेरै खुसी लाग्यो। जति पनि हाम्रो इन्द्रेणी पोखरीभित्र परेको सारा सबै हामी मान्छे एकै मुष्ट एकै उको भइँदैन, कोही तल कोही माथि, कोही धनी कोही गरिब भइन्छ। जति पनि अशक्तहरूलाई यस इन्द्रेणी पोखरी सेवा समाजले चाहिँ सकेसम्म आफ्नो चाहिँ घाँस कटाएर एउटा सहयोगार्थ जुटाउनु भएको छ। आफ्नो घाँस कटाएर चाहिँ एउटा समिति मार्फत चाहिँ आफ्नो रकमहरू एउटा लेभी उठाएर चाहिँ यहाँहरूले ठुलो सहयोग गर्नुभएको छ। यसमा म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब जति पनि हामी एउटा इन्द्रेणी पोखरीभित्र रहेको हर्लुङछा, कात्तिके, मेर्ला, मखु, बेबु, सिप्ले लगायत जति पनि छौँ, हामी चाहिँ अहिले एउटा घरको परिवार भएर बसिएको रहेछ। यसमा धेरै खुसी लाग्यो। यसमा चाहिँ अब यहाँभित्र परेको साह्रो गाह्रो अप्ठ्यारो पर्दा र हाम्रो एउटा रीति रिवाज संस्कार संस्कृति अनुसार जहाँ जति भए पनि हामी चाहिँ एउटा घरको व्यक्ति भएर एउटा घरको मूल घर भएको हो यो संस्था। र यसले जति पनि हामीलाई चाहिँ साह्रो गाह्रो अप्ठ्यारो परेको ठाउँमा यो संस्थाबाट चाहिँ यहाँहरू एकजुट भएर चाहिँ आवश्यक परेको ठाउँमा चाहिँ सहयोग गरिरहनु भएको छ। यसमा मलाई धेरै खुसी लागेको छ र अझै पनि यो इन्द्रेणी पोखरी सेवा समिति बढोस्, बढ्दै जाओस्, फलोस् फुलोस् र अझै पनि यहाँहरूले यसलाई चाहिँ तदारुकताका साथ अगाडि बढाउनु हुन म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले यहाँहरूको बिचमा धेरै कुराहरू पनि राख्न चाहिनँ। यति भन्दै यहाँहरू आज यहाँहरूको बिचमा पनि संयोगवश उपस्थित भए, धेरै खुसी लागेको छ, धेरै खुसी लागेको छ। यति भन्दै मेरो यहाँहरू बिचमा दुई शब्द यहीँ अन्त्य गर्छु। हस्।
नमस्ते सबैजनालाई। है, अब हाम्रो पुरानो कोषाध्यक्ष त अब लगभग यतिखेर जानु आँट्नुभयो होला। अब के कस्तो हो जानी नजानी म सम्हाल्ने कोसिस गर्छु है। अब अरूको चित्त बुझ्छ बुझ्दैन, तपाईँहरूले भन्नुहोला यसमा यो भयो, यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ, तपाईँहरूले पनि सरसल्लाह गरिदिनुहोस्, मलाई नजानेको कुराहरू प्रस्ट्याइदिनुहोस् है।
जानै नभए
होइन, कोही लिनुहुन्छ कि
यो अगाडिको हाम्रो जम्मा रकम चाहिँ ब्याङ्कमा भएको 3,00,600, 3,00,600।
लिने सेलाइसक्यो।
अनि आजसम्म उठ्यो जम्मा भएको चाहिँ तपाईँको 48,025 रुपियाँ आजसम्म उठेको है। आज लेभी गरेर हाम्रो उहाँ लगानी भएको थियो, जम्मा हाम्रो लगानीबाट 26,125 आयो। अनि 21,000 हाम्रो यो मासिकमा उठ्यो, मासिक सङ्कलनमा 21,000। अनि हाम्रो के अरे गर्दाखेरि तपाईँको 48,025 भयो त्यो उयो। अनि 3,00,600ले गर्दाखेरि तपाईँको 3,48,025 र 3,00,600ले 3,48,625 रुपियाँ हाम्रो रकम जम्मा भयो है, जम्मा यहाँ कोषमा चाहिँ अब हजुर 625।
3,48,000 25।
अब यसमा कोही कसैलाई चाहिन्छ भने के अब होइन, त्यो कसैलाई आपद विपद छ भने यो चलाउँदा हुन्छ, नत्र हाम्रो कसैलाई चाहिँदैन भने हामी लगेर डिपोजिट गर्छौँ है। र यति भन्दै म प्रस्ताउन चाहन्छु।
धन्यवाद नवराज
धन्यवाद छ तपाईँलाई छोटो मिठो प्रस्तुति
धन्यवाद।
राईज्यूले हाम्रो आर्थिक सम्बन्धमा उहाँले भनाइराखेर गइसक्नु भएको छ।
दिनुभएकोमा।
हाम्रो रकम कति छ के छ भनेर।
एक ब्याज पनि
हाम्रो ब्याज 1.5 रुपियाँ छ होइन, हाम्रो 1.5 छ ब्याज चाहिँ, र हाम्रो धेरै छैन रकम, ब्याङ्कै जस्तो राखेको छौँ।
1.5।
योभन्दा बेसी राख्यो भने हाम्रै संस्था हामीले नै मङ्गल लिन थाल्यो भने भन्ने भएर थोरै नै राखिएको छ। र अब हामी यस घडी समेत हामीलाई साथ दिएर अब अगाडि बढाएर यसो गर्नुपर्छ है भनेर हामीलाई अगाडि बढाउनु हुने हाम्रो यहाँ हाम्रो भीम राईज्यूले नै यो धेरै काम यताउता हामीलाई गरेर यहाँ समेत हामीलाई सबैलाई ल्याइ पुऱ्याउनु भएको छ। र उहाँले आज समेतको अब जे होस् अगुवाई गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र उहाँले केही शब्दहरू हाम्रो इन्द्रेणी पोखरीमा आज राख्नुहुन्छ भन्ने म आशा लाग्दछु।
शब्द त के राख्नुपर्छ र, शब्द राखेको।
समापन
ल नमस्कार सबैजनालाई, मलाई दुई शब्द बोल्न दिएकोमा धन्यवाद छ। अध्यक्ष महोदय तथा सबै उपस्थित महानुभावहरूलाई मेरो एकमुष्ट नमस्कार। अब हाम्रो इन्द्रेणी पोखरी सेवा समितिको खासै हो भने हिस्ट्री लामै छ। धेरै पटक अब खोल्ने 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 भनेर लाउरे पार्टीहरूले पनि मसँग कुरा राख्नु भएको थियो।
गर्ने अनि आफ्नो नाम गर्ने अनि यहाँको तपाईँले एउटा भनिदिनु।
अरूसँग के कति राख्नुभयो उहाँहरूले, त्यो कुरो भएन। सबैभन्दा अब चण्डीराज राईज्यूले खोल्ने भाना खोल्नुपर्छ, हाम्रो इन्द्रेणी पोखरीको एउटा गठन गर्नुपर्छ, गठन गर्नुपर्छ भन्दाखेरि के गठन गर्ने त मामा भन्दा के भन्छ नि त्यो भेला गठन भन्नुभयो कि समिति भन्दा समिति समिति भन्नुभयो। अनि त्यसो भन्दाखेरि अनि मैले सबैतिर यो कुरा फिजाएको थिएँ। कसैले भने पहिला अब गर्दै गर्नु नि भने, कसैले होइन अब के गर्नु भोलि पर्सि बाझो जुझो हुन्छ, के हुन्छ कसो हुन्छ, पहिला पनि समितिहरू त थिए, त्यस्तै त्यस्तै भएर छुटफुट भयो, नराम्रो पनि भयो, कसैले भन्नुभयो, कसैले अब विचार गरौँ भन्ने भयो। यसै यस्तै हुँदाखेरि 3 वर्षपछि त्यो कुरो निस्केको, 3 वर्षपछि चाहिँ यो समिति जुट्न आएको हो है। र यसरी जुट्न आउँदा पनि फर्स्टमै मेरैमा 2077 साल साउन क्या असारमा हाम्रो चाहिँ भेला भयो। भेला भइसकेपछि अनि त्यसपछि हामीले 2070 साल 77 साउन अथवा असार कुन महिनामा हामीले यो संस्थालाई जन्म दिने पुग्यौँ र यो संस्थाको जन्म भयो। र हामीले यसरी सञ्चालन गर्दै गर्दै ल्याउँदाखेरि विभिन्न हाम्रो इन्द्रेणी पोखरी सेवा समितिको हाम्रो व्यक्तित्वहरू कोही बिमार भएर आउनुभयो, कोही के भएर आउनुभयो, यस्तै चाहिँ नि दुःख परेर आउनुभयो, उहाँहरूलाई हामीले सहयोग पनि गर्ने गरेका थियौँ र सहयोग पनि गऱ्यौँ। अनि हाम्रो एउटा वैवाहिक कार्यक्रममा पनि हाम्रो समितिले 5000 दिने भन्ने एउटा खालको चाहिँ नि जुन त्यो निचोड निकालिएको थियो, हाम्रो त्यो पारित भएको थियो। फेरि अब पछिल्लो समयमा आएर सबैले त्यो चाहिँ के भयो भनेदेखि यो अब दिने काम र उ गर्ने काम चाहिँ नगरौँ, बरु चाहिँ कुनै यो विवाह वैवाहिक कार्यक्रममा चाहिँ त्यो सघाउनु नगरौँ, बरु साह्रो गाह्रो परेकोहरूलाई चाहिँ हामीले हाम्रो इन्द्रेणी पोखरीबाट आएकोहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ हाम्रो लेबी अथवा नभए हाम्रो व्यक्तिगत तर्फबाट उठाएर चाहिँ सहयोग गर्नुपर्छ भन्दै हाम्रो यो पारित हो, प्रस्ताव पारित हो। त्यसपछि हामीले त्यो पनि हाम्रो रोकियो र वैवाहिक कार्यक्रममा पनि हामीले दिने थियौँ, त्यो पनि रोकिएको छ। अब हाम्रो किन हामीले चाहिँ किन रोक्यौँ भन्दाखेरि हाम्रो रकम चाहिँ बजेट चाहिँ अलिक बढाएर लैजाउँ, अब त्यसरी दिँदै जाँदा घट्दै जाने, अब फेरि गऱ्यो फेरि खाल्डा पर्ने, फेरि खाल्डा पर्दा त्यही मात्रै सीमित रहने भएको कारणले यसो गरिएको हो। अनि त्यो हुँदै हुँदै अहिलेसम्म यहाँसम्म आइपुगेको छौँ। अब हाम्रो समितिलाई चाहिँ फलाउने फुलाउने जोगाउने र हाम्रो भावी सन्ततिहरूलाई पनि अब यो सिकाउँदै लानुपर्ने, जनाउँदै लानुपर्ने। अब हाम्रो विभिन्न कुरा छ, पहिला पनि अब तिन चुलाहरूको बारेमा सबै कुरो सिक्नुपर्छ गर्नुपर्छ है भनेर बुढापाकाहरूले भन्नुभएको छ। हुन त अब तिन चुला बारेमा त हामीलाई खासै आउँदैन, बुढापाकाहरूबाट अब यो कुरो चाहिँ अब सिक्नै पर्नेछ। अब त्यो कुनै बैठकमा होला होइन काका हजुरहरू। अनि त्यस कारणले गर्दाखेरि हामी यो कुरोलाई सहमति गर्दै गर्दै हामी आज यसलाई बढाएर फलाएर लैजाउँ। हाम्रो इन्द्रेणी पोखरी नभए अरू कुनै ठाउँको कतै पनि हामीले के अरे सहयोग गर्नुपर्छ भने हामी पछाडि नपरौँ, हामी जसरी हुन्छ सहयोग जुटाउँ साह्रो गाह्रो परेकोलाई होइन। त्यो भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु है हजुरहरूलाई।
सम्पूर्णलाई फेरि एकपटक नमस्कार। आज हामी बिच हाम्रो सौभाग्य पनि हो, हाम्रो साबिक त इन्द्रेणी पोखरी नै हो, कारण म त इन्द्रेणी पोखरी गाउँ के अरे गाउँपालिका होइन, पहिले त ए खोटेहाङ गाउँपालिका इन्द्रेणी पोखरी हाम्रो
हजुर, खोटेहाङ गाउँपालिकाको इन्द्रेणी पोखरी
गाविस।
ऊ चाहिँ अध्यक्ष पूर्व अध्यक्ष पनि हामी बिच हुनुहुन्छ।
गाविसभित्रको मान्छे।
उहाँलाई पनि फेरि अध्यक्षको तर्फबाट पनि हाम्रो समितिको तर्फबाट पनि एकमुष्ट स्वागत गर्दै अब खासै धेरै कुरा सबै हाम्रो कुरो प्रष्टै छ हामी बिचमा। अब सामान्य कुरो समापन राखिदिनु भन्ने कुरा भयो मात्रै होइन, यो कुरा आयो। अब त्यही हो, अब हाम्रो उहाँलाई एउटा हामी अध्यक्ष, म संस्थाको अध्यक्ष भएको हिसाबले नै एउटा उहाँलाई पनि जानकारी होस् भनेर मात्रै हुनसक्छ।
तिन ठाउँ छ एकछिन ल,
यो कार्यक्रम अलिकति औपचारिक जस्तो भयो। हाम्रो कार्यक्रमको के अरे हाम्रो संस्थाको उद्देश्य भनेको विशुद्ध सेवा र हाम्रो इन्द्रेणी पोखरी, खोटेहाङ इन्द्रेणी पोखरीका विशेष गरेर चाहिँ साबिक इन्द्रेणी पोखरी गाविसका वडाहरूका चाहिँ गाउँले दाजुभाइको चाहिँ लाई चाहिँ गोलबद्ध गर्ने, एकबद्ध गर्ने हाम्रो विशुद्ध उद्देश्य हो र सेवा हो।
कति बेसी डाउनलोड कस्तै
हामीले चाहिँ यो कार्यक्रमलाई चाहिँ अरू चाहिँ एउटा भोलि गएछ भने यही कोषलाई सामान्य बढाउँदै गयो, सदस्य बढ्दै गयो भने चाहिँ यो कार्यक्रम, यो संस्थालाई चाहिँ एउटा आयमुखी बनाएर
एकैचोटि
यो हामीले अहिले सानो जम्मा गरेको रकमलाई चाहिँ हामीले भोलि गएर कुनै ठाउँमा लगानी, सानो लगानी गरेर एउटा आय स्रोत बनाउन सकियो भने यो संस्थाले यहाँ धरानमा रहनुभएका साबिक इन्द्रेणी पोखरीका सम्पूर्ण घर परिवारका पीडित सदस्य जो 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 दुःखमा हुनुहुन्छ उहाँलाई सहयोग गर्ने र साथसाथै अब साबिक इन्द्रेणी पोखरीका गाउँ खोटाङ गाउँपालिका, अहिले खोटाङ गाउँपालिकाबाट आउनुभएका अप्ठ्यारो स्थितिमा परिस्थितिमा पर्नुभएकाहरूलाई पनि सहयोग गर्ने। तर अहिलेकै अवस्थामा हामीले यो उठाएर यो गर्ने अवस्था पनि छैन। तर यो उद्देश्य भनेको चाहिँ हाम्रो लामो एउटा दूरदृष्टिले चाहिँ हामीले यो संस्था स्थापना गऱ्यौँ। त्यो आज सानो छ, भोलि हामीले नयाँ पुस्तालाई पनि जोड्दै जाने, नयाँ आउने सदस्यहरूलाई पनि, किनभने नेपालमा अलिकति एउटा यो पनि छ, अलिकति हुँदै गएपछि स्थानान्तरण हुने र बसोबास ऊ गर्दै जाने चलनले गर्दाखेरि पनि भोलि घर परिवार पनि थपिँदै जान सक्छ, समाज थपिँदै बढ्दै हाम्रो समितिको
त्यो टाइम चाहिँ 7 बजे नै बनाउनु हुँदो रहेछ, सबैबाट आएको छ है। 7 बजे नै बनाउनु सबैले होइन, बनाइकन त्यो भन्नुहोस् न,
7देखि 7:30 भित्रमा
सदस्यहरू बढ्दै जान सक्छ।
7 बजे भनेर भन्नुहोस् न।
यो उद्देश्यले सबैलाई समेट्दै
7देखि 7:30।
10 बजे ड्युटी जानेहरू चाहिँ
एकताबद्ध गर्दै जाने उद्देश्य हो हाम्रो। र त्यो लेभी वापत उठेको रकमले हामीले विशुद्ध, अघि पनि भनिहालेँ, विशुद्ध सेवा गर्ने मात्रै हो। यहाँ रहेका हाम्रा संस्थामा रहेका र हामी साबिक इन्द्रेणी पोखरीबाट आएकालाई पहिलो प्राथमिकता हुन्छ नै हुन्छ। तर अब भोलि गएर हामीसँग जोडिएका, हामी सदस्य नभएका, हामीसँग हाम्रो संस्थामा सदस्य नभएका, हामीसँग जोडिएका, हाम्रो समाजमा सदस्य नहुनुभएकाहरूलाई पनि भोलि गएर कुनै परिस्थिति त्यस्तै स्थिति आएछ भने हाम्रो संस्थाले यो सहयोग गर्न सकियो भने एउटा संस्थाको नाम पनि हुन्छ, हामी पनि चिनिन्छौँ, हाम्रो समाज पनि चिनिन्छ, हाम्रो राम्रो कामलाई कसैले सराहना पनि गर्छन् भन्ने उद्देश्यले हो।
मिटिङ कहाँ बस्नुहुन्छ अहिले?
अरू खासै अब धेरै कुरा नै छैन। अब आज अलिक थोर थोरै पनि भएछु, यी बर्खा सर्खाले गर्दा पनि होला। ठिकै छ। अब यी यस्ता कार्यक्रमहरू चाहिँ जो अब सधैँ म भन्दै पनि आएको छु है, फेरि हामीसँग जोडिएका हाम्रो सदस्य, हामीसँग मेम्बर भएका सदस्य हुनुहुन्छ, नभएका सदस्यहरू अहिले पनि हुनुहुन्छ, छुट्नु भएको होला कतिजना, उहाँहरूलाई पनि हामीले चाहिँ यो संस्था छ, हामीले गठन गरेका छौँ, यो समिति गठन गरेका छौँ, यो समितिमा चाहिँ आइदिनु होला है भनेर चाहिँ हामीले चिनिजाने, हामीसँग जति पनि यहाँ हुन्छौँ सबैले त्यो सबैलाई एक प्रकारको सूचना पनि दिनु पर्यो, आग्रह पनि गर्नु पर्यो। र हामी अहिले समितिमा भएकाहरू पनि प्राय जसो है हामी अलिक घट्दै जाने, यो हाम्रो मासिक भेलामा अलिक कम कम हुँदै गइरहेको छौँ। अलिकति हामीसँग चिनजान हामीसँग भेट भइराख्ने समितिका सदस्यलाई पनि भन्नु पऱ्यो अनिवार्य एक महिनामा एकपटक आधी घन्टा पनि 5 मिनट 10 मिनट भए पनि लु आएँ म हतार छ है भनेर जाँदा पनि हुन्छ, आफ्नो काम दर्शाएर त्यो पनि गर्ने गर्नु है। अलिकति यो चाहिँ कस्तो भयो भने लास्टमा अन्तिममा गएर चाहिँ यो मिटिङ चाहिँ फेरि कस्तो हुन्छ भने अध्यक्ष कोषाध्यक्ष बसेर कोठे मिटिङ होला जस्तो भइसक्यो हुन्छ। त्यो भएर चाहिँ एउटा यो भेटघाटको उद्देश्य हाम्रो फरक हुनुहोस्, भोलि गएर यो उद्देश्य संस्थाको उद्देश्य नै फरक होला जस्तो हुन्छ। त्यही भएर चाहिँ यो समितिमा भएको मान्छेलाई पनि हामीले चाहिँ सबैलाई जागरुक गर्दै गर्दै पनि गरौँ। यति भन्दै अब खासै धेरै कुरो छैन। अब हाम्रो पूर्व अध्यक्षज्यूलाई चाहिँ फेरि स्वागत गर्दै यो हाम्रो कार्यक्रम सकिएको घोषणा पनि गर्दछु।
आजको रकम है 47,125
जम्मा भएछ होइन त?
जम्मा भयो आज।
यहाँ
सिङ्गु त कोही खाँदैन त हौ, छोरी पार्टीहरूले जितिसक्यो
बिस्तारै ल्याउँ है, तर बिस्तारै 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 बिस्तारै।